हेलो, हाई, नमस्ते। मेरो युट्युब च्यानलमा यहाँहरूलाई सबैलाई चाहिँ स्वागत छ। अनि आज चाहिँ म यहाँ तपाईँहरूलाई चाहिँ यो चाहिँ अब देखिएको चाहिँ यो हाम्रो चाहिँ वडा कार्यालय हो होइन। तपाईँहरूलाई चाहिँ म गाइजहरू आज चाहिँ यस्तो ठाउँमा लाँदैछु कि यो हाम्रो साकेला पार्क हो। हाम्रो साकेला पार्क भन्दा पनि साकेला थान, त्यहाँ चाहिँ अझ वृक्षारोपण हुन्छ। त्यो फुल बोटहरू, बोट बिरुवाहरू, अब जस्तै फुलहरूको बिरुवाहरू चाहिँ त्यहाँ रोप्ने कार्य छ। म तपाईँहरूलाई आज चाहिँ सिधा हाम्रो चाहिँ साकेला थान, हाम्रो चाहिँ साकेला थानमा चाहिँ वृक्षारोपण गरेको ठाउँतिर चाहिँ लाँदैछु। उहाँ चाहिँ आज थुप्रो हाम्रो पालिकाको अध्यक्षज्यू, उपमेयरहरू चाहिँ थुप्रो हाम्रो चाहिँ हुनुहुन्छ। तपाईँहरूलाई म चाहिँ सिधा उता लगेँ ल। आजको अहिलेको आज रोप्दै गरेको ठाउँतिर चाहिँ लगेँ। कस्तो छ तपाईँहरूलाई म अहिलेको यो हरियाली यस्तो ठाउँमा चट्ट म लगेर चाहिँ तपाईँहरूलाई म चाहिँ एउटा भिडियो देखाउनेछु, भिडियो बनाउँदैछु। पुरा भिडियो हेरेर चाहिँ सहयोग गरिदिनु होला अनि लाइक, कमेन्ट, सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला ल। अब चाहिँ फाइनली म आज चाहिँ अब चाहिँ म फाइनली यो वृक्षारोपण भएको ठाउँतिर चाहिँ लानु पुग्नु आँट्दैछु है गाइजहरू। तपाईँले देखिसक्नुभयो, म फाइनली अब साकेला थानमा चाहिँ आइसकेँ। यहाँ चाहिँ अब यो चाहिँ व्यक्तिगत बनाएको पार्टी हो। यहाँ चाहिँ जस्तै तलतिर चाहिँ देखिएको चाहिँ तल कलर गरिएको ठाउँ भनेको चाहिँ हाम्रो साकेला थान हो। त्यहाँ चाहिँ अब चण्डी नाच्ने, जस्तै चण्डी नाच्नेहरू कामहरू हुन्छ। त्यहाँ चाहिँ म आइपुग्नु आँटिहालेँ। जस्तै यो पार्क हो होइन। जस्तै अब यो साकेला थान यहाँ चाहिँ मैले तपाईँलाई चाहिँ लिएर आइसकेको छु। यहाँको कस्तो बिरुवाहरू रोपिँदैछ, कस्तो छ, म तपाईँलाई चाहिँ जानकारी गराइदिइहाल्नेछु है। तपाईँहरूले गाइजहरूलाई हेर्नुहोस् होला। यहाँ यस्तो छ, बोट बिरुवा अगाडि राखिएको छ। जस्तै यो पार्क हो। यहाँ चाहिँ अब हाम्रो चण्डीमा चाहिँ नाच्ने कामहरू थुप्रो गरे हुन्छ ल गाइजहरू ल।
एकजना रोप्दा पनि हुन्छ हौ यता।
आपालाई हेर त, आपालाई हेर न। यो चाहिँ हाम्रो आपालाई देखाउनु पर्छ। हामी यो रोप्न आँटेको भन्नु।
अब चाहिँ कान्छा रोप्नु आँटेको हो?
हाई गाइस भन्नु।
ल ल रोप रोप ल।
म भन्दा
अशोक फुल होइन त, फुलै होइन त, तारपिन कि तेल कि के, तारपिन कि के भन्छ नि होइन, रुखमा त भन्छ नि होइन। यस्तो हुँदो रहेछ ल। फाइनली अब चाहिँ यो रोप्ने ठाउँमा आइपुगेर पनि रोप्न थाल्नुभयो उहाँले त, रोपी पनि सक्नु आँट्नु हुँदैछ। म्याडमले पनि उहाँले पनि रोप्नु हुँदैछ ल। यसरी हुनुहुन्छ उहाँले पनि अब रोप्नु हुँदैछ अशोक फुल यो चाहिँ ल यसरी रोप्नु हुँदैछ है। हाम्रो फुल चाहिँ चट्ट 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 बनाएर अनि दुईजना पनि फुल रोप्न आइरहेछ। कान्छाले पनि फुल रोप्दैछ। फाइनली अब चाहिँ यसरी अब यो बोट बिरुवा चाहिँ यसरी
साकेला
ए त्यो उता लाउनु रहेछ मल।
ल ल मल लाउनु कान्छाले।
मेरो दाँत झार्छ होला हौ।
कान्छाले हो, कान्छाले पनि श्रम गर्दैछ है कान्छा।
त्यो समाउनु त ए भाइ
अलिक ल बेसरी कान्छा।
उताबाट खै लु खै म अब
लो निखिल निखिल अघि
कान्छाले पनि हान्दैछ है। ल कान्छा हान न कान्छा।
हाम्रो फ्यामिली रुख है यो चाहिँ,
ल
फ्यामिली रुख, अशोक फ्यामिली।
ल ल मजाले रोप्नु है, मजाले अलिकति गाडेर पनि टक्क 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 बेसरी है। यो चाहिँ तिम्रो नामको ल। मजाले पछाडि ठुलो राम्रो भयो भनेदेखि पछाडिबाट म तिमीलाई फोटो खिचेर पठाइदिन्छु ल, तिमी जापानमा भए पनि ल। ल यसरी चाहिँ रोप्दैछन्। यतिकोमा आँट जोखेन हो नि त नि, यो ठुलो आँट हो नि त, अनि यस्तो अन्त आँट अनि जोस जागर भएन हुनु पऱ्यो, ठिक छ। दुईचोटि जापानमा गएर पनि विनोद आउने मान्छे पो त, यस्तो मान्छेले यति ज्ञानी मान्छे अनि श्रम गर्ने मान्छे।
धेरै पनि खाँदो।
यता पनि हाम्रो भान्जा हुनुहुन्छ, हाम्रो भान्जाले पनि गर्नुहुँदैछ श्रम।
हजुर, साकेलामा बिरुवा रोप्ने मौका मिल्यो, यो चाहिँ एकदम राम्रो काम हो क्या।
हो मिल्यो, ठिक छ।
यसमा सरिक हुन पाइयो आज।
हो, खुसी लाग्यो यार सबैलाई देख्दाखेरि। यसरी चाहिँ सबैले बिरुवा रोप्नु हुँदैछ हाम्रो यहाँ साकेला, हाम्रो साकेला थानमा चाहिँ यसरी चाहिँ बिरुवा वृक्षारोपण चाहिँ हुँदैछ। यतातिर पनि मजाले रोपिसक्नु भएको रहेछ।
ए भयो, तपाईँले जस्तै अलिअलि किटी पनि दिन्छ है म। त्यो भयो भने
उहाँहरूले चट्टै रोप्नु हुँदैछ सबैले। यो चाहिँ डिल डिलमा चाहिँ यसरी रोप्ने कार्य चाहिँ धमाधम भइरहेछ। यसरी रोप्ने काम चाहिँ यहाँ चाहिँ भइरहेछ धमाधम। यस्तो छ। पछाडि चाहिँ बढेर ठुलो भइसके पछाडि चाहिँ यो डिल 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 छ यसरी यो छ। यहाँ चाहिँ हाम्रो चाहिँ साकेला थान हो यो चाहिँ। यहाँ चाहिँ
मलाई होइन है, नानालाई चाहिँ।
नाना यहाँ कहाँ सुर्काउने हुन्छ हौ केटा नाना।
हो र?
हजुर
एक कोदालो
फेरि अर्को नयाँ।
ल धमाधम छ ल।
झन्डै हातमा बुहारी नानीको शम्भु झन्डै खोरै बनाइदिए।
हुँदैन त्यतिले।
अब त खोरै भए पनि नभए पनि शम्भुकै हो।
ठिकै हो। यस अगाडि नै पनि आफ्नोहरूले रोपेर झन् राम्रो भयो नि त।
घिउ फल पनि छ यहाँ नेपाली हाम्रो कर्मचारीहरूलाई जानु गुराँस एभोकाडो लाली गुराँसहरू छन्, लोकोफोरस।
कहाँ छ घिउ फल चाहिँ? घिउ फल भन्नाले ए एभोकाड, एभोकाडसम्म चाहिँ श्रममा गरेर आफूले भएको रोपी होइन त। ल राम्रो छ, धेरै राम्रो काम भयो।
आउनेले पनि खाओस् न यहाँनिर, पछि टिपेर चट्ट होइन, अनि चट्ट पारेर यहाँनिर अस्ति के के रोपियो भन्दाखेरि गुराँस एउटा, यो फुलहरू विभिन्न खालका छन्।
हो ल ल हो ठिक्क ठिक कुरा। हो यत्तिको चाहिँ हुनुपर्छ युवाले जस। हो हाम्रो अङ्कल पनि तराईबाट आएर भर्खर भर्खर अस्ति आएर 3-4 दिन रोप्नु सक्नुभएछ।
त्यसमा म त रोपिसकेँ हजुर। यो के अरे के को बिरुवा अरे यो?
अशोक अनि यता घिउ फल भनेको एभोकाडसम्म चाहिँ हाम्रो यताहरूले त रोपिसकेको छ।
अशोक आएर रोपियो त 4-5 हेङ साकेलामा। एभोकाडो छ,
यता हाम्रो चाहिँ रामसुर भाइले त झन् धेरै रोपिसकिसक्यो।
लाली गुराँस।
यस्तो छ है, सबै श्रममा जुट्नु भएको छ चट्ट।
यहाँ चाहिँ के ल्याउनु, यहाँ एउटा चाहियो अब
यहाँ हाम्रो चाहिँ फल, यो चाहिँ फलफुलहरू पनि यो एभोकाडोसहरू जस्तै यहाँको अब चाहिँ यो फुलहरू थुप्रोहरू रोप्नु हुँदैछ। यहाँको यो छ यतातिर
गुराँस पनि रोपेको छ नि सर त्यहाँ है।
गुराँस पनि रोपेको छ। गुराँस चाहिँ कहाँबाट ल्यायो अनि?
गुराँस जङ्गल हुम्वाबाट पो त डढेर झाडीबाट तलतिर छ सानो सानो खालके गुराँसहरू त।
जङ्गलबाट लिएर आयो है। ए धेरै राम्रो काम यार यो, अत्याधिक राम्रो काम। यहाँ चाहिँ यसरी खाल्टो खनेर चाहिँ यतिको यो जो 3-3 मिटरको दरले चाहिँ, तर यहाँको गाउँको हाम्रो अरूहरूले यहाँ पनि थुप्रै आफ्नो तरिकाले रोप्नु भएको छ। यतातिर अब जस्तै तलतिर एभोकाडोहरू पनि रोपिएको छ। अनि यतातिर यता लहरै छ, यतातिर यो गेटभन्दा वरतिर सबै फुलहरू अशोकहरू फुलहरू चाहिँ रोपेको छ। यता हाम्रो फुपैले पनि धमाधम रोप्नु हुँदैछ, हाम्रो कान्छाले पनि रोप्दैछन् यतातिर। हाम्रो यता नारायण भाइ, हाम्रो उहाँ फुफू काम गर्नुहुँदैछ धमाधम। म बुवा आएर पनि हजुर गर्नुहुँदैछ।
यता नि बेल्चा हान्नु हुँदैछ धमाधम होइन। फुपूको बेल्चा हाना यस्तो छ।
हजुर ठिक छ, हाम्रो फुफूले पनि श्रम गर्नुहुँदैछ धेरै। कतिवटा रोपिसक्नु भयो अहिले? कतिवटा रोप्नु आज?
मैले अहिले बिरुवा चाहिँ 3टा रोपेँ।
3टा रोप्नु भयो।
व्यक्तिगत रूपमा 3टा रोपेँ मैले 3।
हाम्रो कान्छाले पनि फुल बोकिन्छ। यता हाम्रो म्याडम हुनुहुन्छ, उहाँले पनि रोप्नुहुँदैछ। हात चाहिँ काट्छ है जेठा, बिस्तारै काट्नु नि फेरि फुल गर्नेमा हात काट्नु त। तर बेसीको मान्छे हो होइन, यस्तो त यो धेरै मजाले स्पेल सिपालु ए
यति त होइन, कस्तो कस्तो त सिपालु हानिदिन्छ जेठाले, अरू त इजी हानिदिन्छ, यस्तो त सिम्पल भइगयो नि।
हो, जेठाले हानिहाल्छ नि चट्टै। यसले चाहिँ काट्नु होइन त रामसुर भाइ, चारवटा ती रोनाको दरले।
हजुर दादा,
हाम्रो यता त झन्, हाम्रो यता पासङले त झन् कति मजाले काट्नु त बाँसको पासङले त झन्।
यता त म त तिखारेर बनाउँछु नि त।
यहाँ त परतिर चाहिँ मल है चाहिँ चट्ट मल यहाँ चाहिँ उहीँबाट लिएको मल है जेठा, यो पालिकाबाटै चट्ट पालिकालाई मल लिएको।
हजुर,
यसलाई चाहिँ यो बाँसलाई चाहिँ मसिनो टुक्रा टुक्रा बनाएर चाहिँ यसरी यो चोया केलाउने हो। चोया केलाएर चाहिँ चट्ट चोया केलाइसके पछाडि चाहिँ यसले एउटा बारबेर यो परतिरको जस्तै एउटा बनाएर चाहिँ बार्ने हो।
बारबेर कार्यक्रम गर्ने हो।
देख्नु पाइन्छ। यो चाहिँ यसो ट्र्याक्टरमा चाहिँ बोट बिरुवा तलतिरबाट लिएर चाहिँ यहाँ रोपिएको चिज हो। अब यहाँ चाहिँ यो पार्क हो यहाँ। अब यहाँ चाहिँ चट्ट अब फागु नाच्ने हो, अगाडिको भिडियो पनि देखिहाल्नु भएको छ। चट्ट यहाँ चाहिँ साकेला नाच पनि हुन्छ। अनि यो चाहिँ यसरी यो चाहिँ नाचिन्छ, यसरी बनेर लाउने टक्क यसरी बुटोलाई बिरुवा छ यहाँ, यसलाई चाहिँ यसरी बिरुवा लाएर घराउने हो। यो चाहिँ यसरी बनाएर यसरी बिरुवा छ यहाँ चाहिँ बिरुवा यसो यसरी
पनि हुँदो रहेछ कि
बन्नु चाहिँ मजाले बन्नु है रासम, बिग्रेला
बिग्रिएर त बिग्रिन्छ भने बिग्रिएन भने भइ त।
ओइ छोटे, ओइ छोटे, ओइ
यस्तो छ।
नबोला नबोला उसको कहाँ।
हाम्रो छोटे हो।
ल राम्रो छ।
चट्ट मजाले बन्नु ल, मजाले। कम्ती हरिदाईले बनेको हो यो चाहिँ फेरि।
कता थियो त्यो? पहिले यो पानी दिनु पाएको भए त बिरुवालाई सोलिड हुन्थ्यो है।
पानी पहिले लाउनु
अँ
त झन् राम्रो हुन्थ्यो, पानी पर्दैन। उहाँ चाहिँ हाम्रो इन्जिनियर साहब हुनुहुन्छ, हाम्रो यहाँ चाहिँ अध्यक्षज्यू हुनुहुन्छ,
बेलुका पर्खाउँदा नि पानी पर भनेको बेला पर्दैन, नपर है भनेको बेला गुट्टु पढेर
पालिका अध्यक्षज्यू हुनुहुन्छ यहाँ चाहिँ। अनि चाहिँ यहाँ इन्जिनियर साहब हुनुहुन्छ। अब चाहिँ यहाँ चाहिँ चट्ट यसरी राख्ने बिचमा
जरालाई
धुपी परेछ है यो त।
धुपी धुपी होइन, यो के पो
रुख धुपी, बोट धुपी कि के भन्छ नि, बोट धुपी होला।
होइन, के पो भन्छ यसलाई?
यो चाहिँ शिरिष जस्तै छ, यो शिरिष है, शिरिष कि के हुनसक्छ।
खराब हो यो।
खाजा खाने क्रम पनि भइरहेको छ यहाँ चट्ट।
हुँदैन, डल्लो पनि फुटिजान्छ नि।
होइन, त्यो हावा छिरेर
त धेरै राम्रो यो फर्के नै हो त।
यो त हेर्नु त, यो र त्यसमा कति फरक छ होइन?
यो
गली झर्छ क्या।
त बनाउने मान्छेले धेरै राम्रो बनाएको, चट्ट गुड जस्तै बनाएछ, धेरै राम्रो छ।
यतिको त कहाँ बनाउनु सक्छ त नि। बिरुवा रोपेपछि यत्तिको चाहिँ बार्ने मान्छे हुनुपर्छ है।
यत्तिको चाहिँ हुनुपर्छ होइन, आएन है त्यो बनाउने चाहिँ अलिक राम्रो बनाउनु पर्ने भयो।
होइन, यो त
चराको गुँडभन्दा मजाले होस् है,
यो यस्तो हो,
साथीभाइ हो, यो
चराको गुँडको भन्दा राम्रो होस् है चट्ट।
राम्रो भन्दाखेरि यो बिरुवालाई
बिरुवालाई चाहिँ केही असर नहोस् न।
ठिक ठिक, यत्तिको बस।
हो त्यति हो क्या।
बिरुवा रोप्नु जाउँ साथीभाइहरू।
उहाँहरूले त झन् यसरी चट्ट
यस्तै छ साकेलामा बिरुवा रोप्दाखेरि यस्तो बोक्नुपर्छ पहिला अगाडि।
त्यो क्रिसमसलाई लाग्यो।
ल यस्तो छ रोपाइ, ठ्याक्कै इटरी जस्तै हुन्छ
एउटा भाँडा बोकेर आउँदै
मुनिको त खानु भेट्दैन नि त होइन, पात पो जोगाउनु पऱ्यो त होइन। तर गोरुहरू चाहिँ यहाँनिर देखियो भने।
पस्ने। ए घाँस खान्छ र यो त्यसलाई थान हो हाम्रो। यो चाहिँ भित्रको थान यो चाहिँ। अब तपाईँलाई यहाँ आएर चाहिँ अवलोकन पनि गर्न सक्नुहुन्छ चट्ट। यहाँ चाहिँ अब यहाँ चाहिँ फुलहरू जस्तै अब रोप्ने वृक्षारोपण, यो फुलहरू भयो, अब उतैबाट मगाएकोहरू रोप्ने कार्य धमाधम भइरहेछ। हाम्रो थान साकेला थान हो, यो भित्र चाहिँ पूजा गर्ने ठाउँहरू, यो चाहिँ गाईचहरू। अब यो एरियाहरू हो। तलतिर पनि चाहिँ पार्कहरू छ, यतातिर चाहिँ मजाले बस्ने ठाउँहरू छन्, यता बनाइएको छन्। अब यो चाहिँ यहाँ चाहिँ भाले काट्छ, यो गेट हो, यो सेकेन्ड गेट हो, यो मूल गेट भनेको अगाडिको छ। अनि यो चाहिँ यहाँबाट भालेहरू काटिन्छ। अनि यो चाहिँ यहाँ अब बनाएको मितिहरू पनि छ, यो जुन मन्दिर बनिएको, यो थान बनिएको मितिहरू पनि यहाँ छ, पढ्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। जस्तै अब यो भित्र अब हाम्रो चाहिँ अब यो चाहिँ यहाँ भालेसाले काटिन्छ। यहाँ यो यहाँ चाहिँ धामीले साकेला पूजाको दिन चाहिँ साकेला पस्ने दिन धामीहरू नछुङहरूले चाहिँ काट्ने भाले काटेर चाहिँ यहाँ चाहिँ भोग दिने चलन छ। यो यहाँ चाहिँ अब देखिनु भएको छ, यो चाहिँ थुप्रो छ, यहाँ घन्टीहरू छन्, यस्तो स्थानै छ। अब यो यस्तो छ है, भित्रको दृश्य भनेको यस्तो छ। अब यो साकेला थानभित्रको दृश्य ल, यो तपाईँहरूलाई मैले देखाउँदै चाहिँ भित्रको थान हो, यस्तो छ। यहाँ ठुलो रुख छ, यो चाहिँ पुर्खौँ पुर्खा आजभन्दा समथिङ 10,000 अगाडिको रुखहरू हो यो चाहिँ, 10,000 वर्ष अगाडिको समथिङ यो अनुमान गर्न सकिन्छ। यो ठुलो रुख छ, यो जति देखिएको रुख हो, यो पुर्खौँ पुर्खादेखिको आएको यो रुखहरू छ है। गाइजहरू यस्तो छ। यो चाहिँ बाहिरको सेकेन्ड गेट हो, यस्तो छ।